यहाँ फकाउँदैछ क्या मलाई, ममु रिसाउनु भयो भनेर।
मामु तपाईँको मामु
के भयो भन्दै मलाई रिस उठिराखेको छ है भाइ। ए न रिस उठ्छ है मलाई अब। ए किन नाइ रिस उठेको छैन? ह्याप्पी के भयो भन त? Hello everyone, welcome back to you my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै नै स्वागत छ। आज चाहिँ मेरो स्पेसल भ्लग भनेको चाहिँ मेरो काकाको छोराको व्रतबन्ध छ र व्रतबन्धमा हामी जान आँटेको छौँ। त्यसले गर्दाखेरि यहाँ भाइ औ खोकी लाग्यो, खेल्दैछ क्या उनीहरू। अनि उहाँ दिदीभाइ खेल्दैछन् उता पर। अनि हामी चाहिँ व्रतबन्धमा जाने अब खानपिन गरेर। र हामी को को जाने हो? मेरो सानो नन्द पनि जाने हो र मेरो भाइ अनि उहाँ बहिनीहरू छन्, अझै भाउजूहरू हुनुहुन्छ जानको लागि। अनि हामी भनेको चाहिँ अब खानपिन गरेर रेडी हुने। See you guys. यहाँ चाहिँ भाइ माम खाँदैछ, यति टाइम लगाउँछ कि माम खानको लागि। यहाँ चाहिँ उसको साथी दाई आउनुभएको छ पल्लोपट्टि घरको। अनि माम खाँदैछ भाइलाई चाहिँ खेल्दै खानु खोज्छ क्या माम, धेरै टाइम लाग्छ। उसलाई खुवाइसके पछाडि चाहिँ मेरो खाने पालो। हजुर बस्छौ? आथा हुन्छ। यहाँ म चाहिँ आइरन लगाउन आँटेको कि यहाँ ऊ सघाउनु आएको अरे मलाई यहाँ आइरन लगाउनको लागि।
मामु मामु
हजुर हजुर
मामु यसलाई जिम गानु
हस्।
बर्थडे बालुको
बत्ती बाल्नु भएको।
यहाँ छ ल भाउजू।
म चाहिँ भाइलाई कुन सर्ट लगाइदिउँ भनेर यहाँ कन्फ्युज भइरहेको छु।
यो यो यो
यो व्हाइट कलरको सर्ट पनि छ, यहाँ आइरन लगाइदिन आँट्दैछु। र यो ब्लू कलरको सर्ट छ, म चाहिँ यो लगाइदिने भनेर सोचिरहेको, यसले राम्रो देख्छ भनेर भाइलाई। कुन लाउने बेबी तिमी भन्नु त?
7894।
7894 लगाउने अरे हौ। अब यसमा चाहिँ मैले लगाइसकेँ आइरन, अब यसको पालो छ।
मैले भन्दा चाहिँ यो लगाइदिनु राम्रो देखिन्छ जस्तो लाग्यो। यसमा यो
व्हाइट कलर? ब्लू कलरको। ए हाम्रो सानीको चोइस पनि ब्लू कलरको अरे। यहाँ बसेर मलाई देखाउनु सिकाउनु हुँदैछ कुन कलरको लगाउनु भनेर। यहाँनिर भाइलाई रेडी पारिदिने हो।
अनि उता
भाइहरू फेसवासहरू गरेर आइसक्यो।
ए
बेबीले यहाँ आऊ, यहाँ बेबी आउनु। लाउनुपर्छ नि।
त्यतिकै लाउँदैन न त, अहिलेदेखि
आफै नलाउने भन्दैछ यहाँनिर।
ल ल यो पेन्ट लगाउनु।
खै खै फसा पुसिन्छ यहाँ।
प्रियङ्का पनि मेकअप गरिदिनु।
यहाँ
भूमिका यसले मेकअप
नानीलाई रेडी पार्नु यति साह्रो पर्छ नि मेरो छोरालाई त, के भन्नु र साथीहरू।
हान्नु पर्ने कि यसलाई बक्सिङले झन् माया
हुँदैन नि। स्पाइडरम्यानको ज्याकेट लाउने, स्पाइडरम्यानको ज्याकेट लाउने अरे हो साथीहरू। मेरो छोरा त खालि स्पाइडरम्यानको बिग फ्यान हुनुहुन्छ है यहाँनिर। स्पाइडरम्यानको बिग फ्यान हाम्रो उहाँ।
हान्नु ए मैले के भनेको साँच्ची?
यहाँ आउनु सानी पनि त्यहाँनिर। अब हाम्रो चाहिँ रेडी हुने, अलिकति आउनु, रेडी हुने कार्यक्रम हुँदैछ। धमाधम उहाँ फोन आइसकिसक्यो, कतिखेर आउने भन्दै बहिनीहरूले फोन गरिसके। उहीँ गएर म चाहिँ उहीँ गएर रेडी हुने हो। अनि म चाहिँ उहीँ गएर रेडी हुने। अब नानीहरूलाई चाहिँ यहीँबाट रेडी बनाएर लानु पऱ्यो अलिअलि, अनि भरे उहाँ पनि मेरो रेडी गर्न सजिलो हुन्छ भनेर।
सानीलाई हावा चालिदिएको।
बेबी नगर्नु न त्यस्तो, बेबी नगर्नु न भनेको। चकचक त कति छ मेरो छोराको, उहाँ हेर्नु न पछाडि। मेरो छोराको जस्तो चकचक त कसैको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। तर यस्तो आफ्नो छोराछोरीको चकचक चाहिँ आफूलाई धेर हुँदो रहेछ क्या। मेरो छोराछोरी जस्तो चकचक कोही छैन होला भन्ने अरूको पनि हुन्छ नि त प्यारेन्ट्सहरूको। त्यस्तै मेरो पनि।
मेरो छोराको जति चकचक त कसैले गर्दैन होला जस्तो लाग्छ क्या। कस्तो बाँधिदिउँ? बाँधिदिउँ ल माथि रबरकै।
बाँधिनु न। हस्। भयो।
सानीको पालो सक्यो, अब ड्रेस लुगा लाउँदै गर्नु, अनि म कपाल कोर्दै गर्छु। हस्, भाइको पनि ड्रेस म लगाइदिन्छु। ओके। मेरो चाहिँ कपाल झरेर झरेर यस्तो भइसक्यो हौ। बेबी भइसके पछाडि चाहिँ साह्रै झर्दो रहेछ क्या कपाल।
फेरि अर्को।
एकचोटि कोर्दामै यति यति कपाल झर्छ क्या। हेर्नु न साथीहरू, यस्तरी कपाल झर्छ मेरो चाहिँ। मेरो चाहिँ कपाल यस्तै हुन्छ हौ साथीहरू, जहिले पनि स्टाइल पार्नु पनि आउँदैन होइन, यति नै हो। यसो गरेर फोका बनाएँ खालि। सुज, स्पाइडरम्यानको सुज।
हजुर।
तिम्रो के हो अरे स्पाइडरम्यान फेभरेट? सानी रेडी भइसक्नु भयो। भाइ रेडी हुने अब नि? वाउ, कहाँ जाने अरे हामी घुम्न नि? कता? स्कुल होइन हौ, आज हामी घुम्न जाने हो।
हामी त घुम्न जाने
भनिदेऊ न, उहाँ भनिदेऊ न, हामी कहाँ
हेलो एभ्रिवान भन्दै बेबी।
घुम्न जाने? नो नो घुम्न जाने?
हजुर।
किन?
स्कुल जाने हामी स्कुल।
स्कुल जाने?
हजुर।
स्कुल लभर भइसक्यो हौ। स्कुल जानु, कहिले स्कुल जाने नमान्ने, कहिले नजाऊँ हामी घुम्न जाने भन्दा नि स्कुल जाने भन्नुहुन्छ होइन त?
उसलाई स्कुल जाने दिन चाहिँ स्कुल जाने भन्छ, नजाने दिन चाहिँ जाने भन्छ। फेरि यो प्रियान्सु सोफा त देखिरहेको छ है भाउजू।
हजुर? फेभरेट सुज अरे हौ भाइको फेभरेट कुन हो भनिदेऊ त यहाँ फेभरेट सुज तिम्रो?
स्पाइडरम्यान।
यता यता म कानमा होइन क्या, यता भन्ने क्या, भनिदेऊ त कुन हो तिम्रो फेभरेट सुज? कुन हो तिम्रो फेभरेट सुज? ए भाइको फेभरेट स्पाइडरम्यान हो नि त। अनि भाइको फेभरेट स्पाइडरम्यान भएर चाहिँ हामीले भाइलाई के ल्याइदिएको छौँ?
आमा
स्पाइडरम्यानको फेभरेट सुज ल्याइदिएको छौँ। अनि मैले भाइलाई लाउनुहुन्छ भनेर नि यो चाहिँ साथीहरू मैले भाइले यो लाउनु मान्दैन क्या, त्यही भएर भुलिरहेको है। ए सुरु भइहाल्यो, लाउनुपर्छ नि छिटो, अब लाएर जानुपर्छ र हामी त।
भुल्याएको भन्नु भयो अनि उसले थाहा पायो।
अनि भाइको फेभरेट सुज म दिन्छु नि त। अनि ए यहाँ पनि स्पाइडरम्यान छ, स्पाइडरम्यानको ज्याकेट लाउने। यो चाहिँ लाउनु मान्दैन क्या भाइले, उसले किनिदिएको झन्। अनि म लान्न नि फेरि बेबी,
अब भाइको पनि
अब लाउनुपर्छ क्या बेबी। घुम्न जाने हामी, घुम्न जाने क्या हामी। ल ल घुम्न जाने। ओ बुवाले के भन्नुहुँदैछ? के भयो भन त? ओफ ओफ ओफ, यस्तो छ क्या, लाउनु मान्दैन लुगा नि। अनि नयाँ लुगा लाउनु भनेपछि मेरो छोरा त नि मान्दै मान्दैन क्या, आफै नलाउने। अनि यहाँ छोरा यी भाइको फेभरेट सुज यही हो है, स्पाइडरम्यान भएको नि। तिम्रो फेभरेट हो कि होइन भन त? लु लगाउनुपर्छ नि त सानो। अनि हामी घुम्न जाने हो कि होइन तिमी भन त? घुम्न पनि नजाने? ल आउनुपर्छ अनि जान्छ स्कुल जाने। लु स्कुल जानुपर्छ हामी। अनि राम्री मिसलाई देखाउनुपर्छ क्या हामी। राम्री मिसलाई मेरो favourite shoes, favourite pant, favourite shirt लाएर आएको छु भनेर देखाउनुपर्छ। हजुर हस् लु हस्। के गर्नु हौ साथीहरू, लाउनु मान्दैन यी।
पसिनाको अगाडि लगाउँछ कि?
हजुर ल यस्तो छ हौ, अब के गर्नु म? ल ल ल लु हामी नलगाउने हस्, कुन लगाउने त लु भन त? हजुर सुरुवाल लाउने अरे हौ, हाफ प्यान्ट नलाउने। प्यान्ट लगाउनु कस्तो हेर न, झन् साह्रो मम्मीले ल्याइदिनु भएको छ भाइका, यो प्यान्ट ल्याइदिएको।
हुन्छ भाउजू, अब त कुन दुईटामा वान पिस
अर्को ब्राउन कलरको ल्याइदिनु त। यो दुइटामा एउटा लगाइदिनु पऱ्यो भनेर ल्याइदिएको। यसमा चाहिँ यो कलर छ र यो लगाइदिनु पऱ्यो भनेको लाउनु मान्दैन, के गर्नु अब साथीहरू, यस्तो छ हौ।
यो लगाइदिउँ न।
मेरो त अहिले नै यसो लाउने र नलाउने चुज गर्छ हौ मेरो छोराले त। लगाऊँ न बेबी हस्, कस्तो राम्रो हिरो ह्यान्डसम पो देखिन्छ त।
धेरै रुतो भयो।
यो लगाऊँ न, नलाउनु त्यसो भने यो लगाऊँ हस्, हिरो देखिन्छ क्या, कस्तो ह्यान्डसम यस्तो छ है। अब पुरानै लगाइदिन्छु म, पुरानै लगाइदिनु पर्यो अब साथीहरू, के गर्नु रे, लाउनु मान्दैन, नलाउने भन्दै बिलाउन गाउँदैछ, के गर्नु। झन् म चाहिँ छोरालाई राम्रो हिरो ह्यान्डसम बनाएर लगौँ भनेको लाउनु मानिरहेको छैन। अब सुज चाहिँ लाउनु उसको फेभरेट हो, यो स्पाइडरम्यानको भएर उसको सुज चाहिँ फेभरेट हो। यो चाहिँ लाउनु खोज्छ, मेरो फेभरेट सुज खोइ भन्छ उसको, यो चाहिँ फेभरेट हो स्पाइडरम्यान भएको। अनि यो तिम्रो फेभरेट हो नि, यो चाहिँ लाउने अरे। अनि सर्ट पनि लगाएँ, अब पेन्ट लगाइदिउँ भनेको यो पेन्टै लाउनु मान्दैन, के गर्नु अब मैले। स्पाइडरम्यानको लाउने अरे, अब स्पाइडरम्यानको के लगाउने त लु भन त लु, ज्याकेट। अनि स्पाइडरम्यानको ज्याकेट मैले ल्याइदिएको छु त, अनि आछु हुन्छ, म ज्याकेट लगाइदिन्छु भाइलाई होइन, अनि पेन्ट पनि लगाउनु पर्छ नि त हामीले हस्।
यो लाउँछ अरे बाबु, फेरि हेर्नु, यो लाउँछ अरे, यो लाउँछ अरे।
यो लाउँछ अरे हौ, यो उसको पुरानो हो, पहिलाको हो, अनि यही लाउँछु भन्दैछ क्या, उसको पहिलेको फेभरेट हो नि त यो। अनि म चाहिँ यो क्यालेजवाला हाफ प्यान्ट ल्याइदिनु पऱ्यो भनेको, फेरि अहिले चिसो चिसो छ नि त, अनि त्यसले गर्दाखेरि होस् भनेको। अब यो तर उसले यो लाउँछु भनेर चाहिँ अब यही लगाइदिनु पऱ्यो। अब लाऊ, खुसी भएको ह्याप्पी, यो लगाइदिन्छु भन्दा चाहिँ खुसी भउँदैछ। अब यसको ग्यालिस पनि छ हौ, म ग्यालिस लिएर आउँछु हस्। ल यहाँ आऊ। अब यही लाउँछु भनेपछि के गर्नु साथीहरू, छोराको खुसीको लागि। ए रोएर रोएर के मान्दैन त बो। हजुर यहाँ फकाउँदैछ क्या मलाई, ममु रिसाउनु भयो भनेर, के भयो भन्दै मलाई रिस उठिराखेको छ है भाइ। ए न रिस उठ्छ है मलाई अब। ए किन नाइ रिस उठेको छ भने तिमीले लाउँदैनौ अनि नाना लाउने भनेर ल्याएको, तिमी लाउँदैनौ अनि।
आफै आफ्नै चुजले किनेको कि हो तपाईँले आफै किनिदिनु भएको?
मैले आफै किनिदिएको नि।
ए म त
यो लगाउने, वाउ
यो नलाउने, यो लाउनु पर्छ,
यो लाउनु पर्छ। लु आऊ आऊ लु।
तपाईँसँग पापा छ
छैन अब रिस रुवाई रुवाई त लगाइदिनु भएन नि त, फेरि के गर्नु र होइन।
तपाईँसँग दोकानमा पापा छ, दोकानमा।
लु दोकानमा छ। हजुर यता फर्किनु।
ए
अब चाहिँ उसकै चोइसमा किनिदिनु पर्छ क्या लुगा, उसले एकचोटि नलाउने भनेपछि नलगाउने त्यस्तो खालको पनि छ त मेरो छोरा त।
मामु,
हजुर फकाएको हेर्नु न यहाँनिर चेप्रो घस्नु आएको।
मामु त्यो भयो, त्यो भयो,
हजुर मम्मीलाई केही भएको छैन,
त्यो भएको छैन। बादीको बादी, यो पनि बादी, यो पनि बादी, यो पनि बादी,
सक्स लगाइदियो। ए अँ सबै बर्थडे गिफ्टहरू उसको सबै बर्थडे, यो चाहिँ मैले उसलाई बर्थडे गिफ्ट दिएको हो नि त, अनि यहाँ बर्थडे गिफ्ट भन्दैछ उसले। कसले दिनुभएको?
यो पनि सक्दो बादी दिनु मामुले।
मम्मीले दिनुभएको। ए लु लु भाइको नि चस्मा पुसी गरिदिन्छु।
यो कहिलेको वाच हो?
यता यता देखाइदेऊ न त लु भाइ कस्तो भयो भनेर। यहाँ
म के अट्दैन फेरि फिस्टी।
खै टिकी पनि लगाइदिन्छु।
यत्रै त छैन होला।
यहाँ पनि त टिकी लगाइदिउँ। चस्मा त त्यहाँ लाउने हो र अनि।
हुनु त हौ।
अनि
बुझिन यो बुझिन बुझिन
तिमी घरि लाउनु भने लाउनु पर्दैन नि त।
यो मलु नि।
हजुर।
यो हल्ला
हजुर हजुर भन्नु त फेरि।
म पनि आएको।
फुर्किँदैछ यहीँ। ए यस्तो भयो। हामी चाहिँ अब जान आँटेको, यहाँ पोको पतेर यहाँ लुगासुगा बोकेर रेडी बनाएर पर माइतमै गएर लगाउने भनेर हामी चाहिँ अब हिँड्न आँटेको। हेलो गाइस, हाम्रो नानी पनि लिनु आइपुगिसके, झोली तुम्ली बोकेर अब हिँडेको। म चाहिँ परै जाने हो लुगा लगाउन। जाउँ लु जमिन। तिम्रो चस्मा खोइ? क्याप? ए जाँदैछन्। मेरो माइत चाहिँ नजिकै छ क्या, यहाँदेखि यहाँ पर देखिराखेको छ पछाडिबाट। एक मिनट पनि लाग्दैन। यता पछाडिबाटै जाउँ, आउनु। यताबाट जाँदा नि पुगिन्छ, यताबाट जाँदा।
हामी चाहिँ यहाँ छौँ, जाँदैछौँ। हामी चाहिँ मामा गएको भनिदेऊ न।
हेलो गाइस भन्दैछ। उहाँ देखिरहेको छ हाम्रो मामला चाहिँ नजिकै छ, एक मिनट जति पनि लाग्दैन र पछाडिबाट गएको छिटो हुन्छ, झन् छिटो हुन्छ अगाडिभन्दा। अनि जाँदैछौँ। अनि घर चाहिँ मेरो उता छ, माइत र घर चाहिँ नजिकै नजिकै छ लगभग। यो चाहिँ हाम्रो वडा कार्यालय, कमल 3 गाउँपालिकाको वडा कार्यालयको अफिस यहाँ छ। आज त बन्द, ए खुल्लै छ रहेछ, शनिबार मात्रै बन्द हुन्छ त। ए यति राम्री राम्री भएका छन्। ए यहाँ भदैनी नन्द। ल हात समाउनु हिँड न त, तिमी हिँड न। ल म भिडियो गर्दैछु नि त, अनि हात समाउनु कसरी? फाइनल्ली हामी आइपुग्यौँ यहाँ। हाम्रो भ्लग रेडी।
ल ल, ठिक छ ठिक छ ठिक छ। हाम्रो भूमिकाको च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब हानिदिनु होला।
मेरो दादा उहाँ भाउजू रेडी कस्तो देख्यो भन्दै हुनुहुन्छ। म चाहिँ यहाँ बल्ल बल्ल आइपुगेँ।
प्रियङ्का, म कालो चस्मा लगाइदिन्छु। तिमी तिम्रो लगाऊ न, तिम्रो चस्मा खै।
यहाँ हामी दादाले पनि युट्युब च्यानल खोल्नु भएको छ, भनिदिनु के पो छ।
मेरो च्यानललाई नै सब्सक्राइब गर्नु होला, सागर प्रधान बायो भनेर छ है, टक्क सर्च गरेर सब्सक्राइब हानिदिनु होला है त।
यहाँ हेर्नु, मैले त नयाँ नाना लाएँ, भाइले पेन्ट अर्को लाउनु। हस्।
दादाले चाहिँ प्रायः जस्तो मौरीहरूकै यस्तो भिडियोहरू अपलोड गर्नुहुन्छ। हजुरहरूले पनि प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला उहाँको च्यानल। फेरि के पो छ अरे, सागर प्रधान बाएछ।
सागर प्रधान बायो।
ल यहाँ चाहिँ पुरा मेकअप चलिरहेको छ। यो चाहिँ अलिकति समस्या आएर त्यहाँनिर जाँदैछ।
कति राम्रो देखिन्छ भाइलाई त, वा।
यहाँ मलेजुले चाहिँ फकाउँदै लगाइदिनु खोज्नु हुँदैछ पेन्ट,
यो त नि, हँ?
ए मिलो सरीलाई
यो
के छ अरे?
त्यही लगाएको छ अरे उसले।
टाइट भयो।
यो अर्को लगाऊँ न, यो लगाऊँ न, हस् हस्।
हुन्छ हुन्छ, टाइट भयो।
मेरो सानो सिस्टरलाई त उ त्यो लगाइदेऊ, कति राम्रो देखिएको छ।
बुढो तातो छ हौ, त्यो अफ गर्नु।
यहाँनिर आमाको मेकअप जाँदैछ। हजुर कहाँ टोको? यहाँ
हुन्छ
दादा नि रेडी हुँदै हुनुहुन्छ। यता दुईजना, यहाँ अर्को डन। बुझ्नु खेल्नु
गाडी गाडी हो।
गाडी खेल्नुभएको
माथि हेर, माथि हेर,
मेकअप आर्टिस्ट चाहिँ खतरा छ है यहाँ।
माथि हेर न, माथि।
घरमै हल्का फुल्का मेकअप आर्टिस्ट भएपछि त पैसाको बचत पो हुने रहेछ त हौ।
बचत।
ल्याउ न 500 रुपियाँ यसो।
अब म यसरी भ्लग बनाएर पैसा कमाउँछु अनि पैसा कमाएर
त्यसको लागि चाहिँ साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, भिडियो हेरिदिनु पर्ने हुन्छ।
अनि मात्रै पैसा पाउँछु।
त्यसको लागि म पनि दुःख गरिदिँदैछु।
ल, धेरै धेरै धन्यवाद दुःख गरिदिएकोमा मेरो बहिनीलाई। मलाई चाहिँ धेरै म मेकअप गरेको मन पर्दैन, त्यही भएर म चाहिँ हल्का मात्रै मेकअप गर्दैछु।
हाँस त।
ल, भाउजूको चाहिँ रेडी भइसक्नु भयो। भाउजू चाहिँ Makeup पनि सक्यो, ड्रेसअप पनि सक्यो,
I'm ready. हेयर स्टाइल पनि सक्यो।
हेयर स्टाइल पनि सक्यो। म चाहिँ रेडी भइसकिसकेँ, भइसक्यो होइन, मेरो मेकअप सक्यो। यहाँनिर चाहिँ मेकअपमा चाहिँ चल्दैछ मनिषाको।
ए, को को हुनुहुन्छ तपाईँदेखि?
म चाहिँ यस्तो देखेँ भाउजू सानी आउनु।
हजुर।
लु, हामी चाहिँ अब रेडी भएर निस्क्यौँ यहीँ।
रेडी भएर हामी चाहिँ बाहिर जाँदैछौँ।
मनिषाको फाइनल लुक यस्तो भयो मेकअप आर्टिस्टको। यहाँ अब हामी चाहिँ अटोको पर्खाइमा छौँ। फाइनली हामी आइपुगेको छौँ वर्धमानमा। यहाँनिर वर्धमान छ मन्दिरमा, कृष्ण मन्दिर। कृष्ण मन्दिर होइन यो? ए, दुर्गा मन्दिर।
Welcome.
लु जाउँ होला हौ भित्र।
हिँड्नु न हिँड्नु।
आउनु त स्टार्टिङ यो भएर हाम्रो।
चेयर्स।
पानीपुरी
भाउजू।
फोटो सेसन सुरु भइरहेछ हाम्रो यहाँनिर। यहाँ चाहिँ यिनीहरू खेलेका खेलेका छन्। अब चाहिँ लास्टमा हामी फर्किन लागेका छौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यहाँनिर मन्दिर पनि छ, मन्दिरको पनि दर्शन गर्नुहोला हजुरहरू पनि। Okay, bye bye, keep watching everyone.